नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर आइपुगेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोरसिटको एनालाइसिस अर्थात् टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था, अकुमुलेसन र डिस्ट्रिब्युसन अनि प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण। अन्तिममा हाम्रो निष्कर्ष रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मन परिरहेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। तपाईँलाई रिकमेन्ड गर्नुपर्दा लेटेस्ट भिडियोमा यो फाइनेन्स सेक्टरको छ। फाइनेन्स सेक्टर मैले पहिलो र दोस्रो सपोर्टको चर्चा गरेको थिएँ। पहिलो आज अधिकांश फाइनेन्सहरूले फर्स्ट सपोर्टलाई चाहिँ ब्रेकडाउन दिएर सेकेन्ड सपोर्टको नजिकमा आइपुगेका छन्। अब चाहिँ यो भिडियो तपाईँको लागि फेरि पनि सहयोगी सिद्ध हुनसक्छ है। यति जानकारी जोडेँ, यो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। सेकेन्ड सपोर्टको नजिक चाहिँ अक्सर फाइनेन्सहरू छन्। जुन सेक्टर जसरी ठुलो फल हुन्छ नि त्यसै गरेर बाउन्स ब्याक पनि हुने गर्छ। त्यस कारणले ट्रेडरहरूले चाहिँ फाइनेन्सलाई फेरि पनि आफ्नो रोजाइ भनौँ न रोजाइमा पार्नेछन्। यो जुन इफेक्ट देखिएको छ बजारमा त्यति लङ टर्म चाहिँ टिक्दैन। अर्थात् फाइनेन्सलाई मैले लङ टर्म इन्भेस्टमेन्टको लागि भनिरहेको छैन, ट्रेडको लागि चाहिँ फाइनेन्स फेरि पनि अब वाचमा राख्न लायक भएको छ है यो सेक्टर भनेर चाहिँ भन्न खोजेँ। अब त्यसपछि बजारमा आएका महत्त्वपूर्ण जानकारी जोड्नुभन्दा अगाडि हामीले सेक्टर वाइज विश्लेषण गर्छौँ र समरी हेर्छौँ। जानकारी गराउँ तपाईँहरूलाई कि हाम्रो एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर तपाईँहरू सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो स्टक आइडियाज भन्ने फेसबुक आइडीको इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। यो हाम्रो सेम लोगो छ जुन चाहिँ हाम्रो फेसबुकमा छ अनि त्यही लोगो चाहिँ हाम्रो फेसबुकमा पनि छ र युट्युबमा पनि छ। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा चाहिँ इनबक्स गर्नुहोला हजुरले इन्ट्रेस्टेड लेखेर। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको छु है त। यति जानकारी जोडिसके पश्चात अब मार्केटको समरी सुरु गरौँ नेपाल स्टक.कमबाट है त। आजको दिनमा अलिकति ठुलै फल भयो। एउटा आशा के भयो त भन्दाखेरि अन्तिम आवरमा भने अलिकति बढेर थोरै आशाका किरणहरू चाहिँ फैलाएर अलिकति निराशालाई थोरै आशामा परिवर्तन गर्दै बजार बन्द भएको छ। यस्तो भयो भने चाहिँ यो साइकोलोजिकल इफेक्ट कस्तो पर्छ त भन्दा तपाईँ ड्याङ ड्याङ खसेर बजार बन्द हुनु र अलिकति घटिसकेपछि बाउन्स ब्याक भएर बजार बन्द हुँदाखेरि चाहिँ लगानीकर्तालाई अलिकति राहत भयो जस्तो फिल हुन्छ। आज सायद धेरै साथीहरूलाई त्यो पनि फिल भयो, बजार धेरै घटेको थियो, कमसेकम केही त फर्कियो भन्ने फिल चाहिँ जहाँसम्म धेरै साथीहरूलाई लागेको हुनुपर्छ। आज 29वटा मात्रै कम्पनीका लगानीकर्ताले कमाउनु भएको छ। 212वटा कम्पनीको मूल्य घटेको छ भने 3वटा कम्पनीको मूल्य आजको दिनमा परिवर्तन भएन। आज गेनर्सहरूमा पनि केही कम्पनीहरू परेका छन्। नाडिप लघुवित्त अगाडि देखियो, 4%ले बढेको छ। युएलबिएसएल 4%ले बढ्यो भने निफ्रा पनि 3.32%ले बढ्यो र आरएसपिएल पनि 3%भन्दा बढीले बढेको छ। एनआरआइसी 2%ले बढ्यो, त्यसै गरी एचपिपिएल पनि 2%ले बढेर 379मा क्लोजिङ दिएको छ। न्यादी 1%ले बढेको छ। अरू त्यस्तो राम्रो पर्सेन्टले बढ्ने कम्पनी आज खासै देखिएनन्। लुजर्समा भने आज धेरै कम्पनी छन्, नेगेटिभ सर्किट लाग्ने कम्पनी पनि थुप्रै छन्। एसएमबीमा आज पनि नेगेटिभ सर्किट छ, जेएफएल नेगेटिभ सर्किट छ, पिएफएल नेगेटिभ सर्किट छ, एनएबिसी नेगेटिभ सर्किट छ, जिएमएफआइएल नेगेटिभ सर्किट छ, त्यसरी बिएनटी नेगेटिभ सर्किट छ। सिन्धुमा नेगेटिभ सर्किट झन्डै लाग्न खोजेको देखियो, 8%भन्दा बढीले घट्यो। एमपिएफएल 7%भन्दा बढीले घट्यो, सिएफसिएल 7%भन्दा बढीले घट्यो भने जिएलबिएसएलमा पनि 6%भन्दा बढीको गिरावट छ। हेरेर साध्य नै छैन गिरावट हुने कम्पनीको सङ्ख्या है। डिएलबिएस 5%भन्दा बढीले नै घट्ने कम्पनीको सङ्ख्या धेरै छ। एसएफसिएल, एसएपिडिएल, एमएलबिएसएल, इएनएल, एमएचएल, त्यसै गरी आरएलएफएल, केकेएससी, एमडिबी, जोशी सबै 5%भन्दा बढीले घटेका छन्। एसआइएफसी, बिएफसी होइन, त्यसै गरी केबिएसएस, रादी, एसएचएलबी, एसएलबिएसएल, एसपिसी, युएनएचपिएल, एमएचएनएल, एमएलबिएल पनि 4%भन्दा बढीले घट्ने कम्पनीको लिस्ट हो। यहाँ थुप्रो छ, यस्तो कम्पनी गिरावटको सङ्ख्या धेरै छ। आज ह्याप्पीली नै फल भयो। आजको टर्नओभरको आधारमा हेर्दा प्रभु ब्याङ्क आज पनि अगाडि नै देखियो। एनएफएस, जेएफएल, एनएलजी र एनआरएन अगाडि छन्। भोल्युमको आधारमा पनि आज प्रभु नै अगाडि छ। त्यसपछि कुमारी ब्याङ्क र एकेजिसिएल पनि अगाडि नै देखिए। ट्रान्जेक्सनको आधारमा आज एनएफएस अगाडि छ, प्रभु दोस्रोमा पर्यो। जेएफएल, एसएफसिएल र बिएफसीको पनि आज ट्रान्जेक्सन चाहिँ राम्रै भएको छ। 5 अर्ब 67 करोडको टर्नओभरसहित आज बजार घटेको छ। 69,923वटा टोटल ट्रान्जेक्सन भएका छन् भने 309वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भयो। इन्डेक्समा सबैमा अब हरियाली हुने त कुरै भएन, सबै राम्रै प्रतिशतले घटेका छन्। सब इन्डेक्समा पनि आज कुनै पनि सब इन्डेक्समा हरियो छैन, सिवाय अदर्स इन्डेक्स मात्रै आज हरियो छ है त। अब हामी सेक्टर वाइज एकचोटि विश्लेषण गरौँ, सेक्टर वाइज हेरौँ, सेक्टरहरू कस्तो अवस्थामा छन् भनेर एकचोटि विश्लेषण गरौँ है त। बोलिङ्गर ब्यान्डलाई राखौँ एउटा चाहिँ विश्लेषणको आधारमा। अब आरएसआई पनि हेरौँ, ओभरसोल्ड जोनमा आइपुगेको छ कि सेक्टर भनेर। हामी खास गरी ट्रेडको लागि, अब इन्भेस्टमेन्टको लागि अन्डर भ्यालुड हेर्छौँ, ट्रेडको लागि आरएसआई अलिकति बढी महत्त्वपूर्ण होला। आरएसआईले ओभरसोल्ड जोनमा देखाउँछ भने हामीले त्यो सेक्टरलाई बढी उपयुक्त मान्न सक्छौँ। आज बजारमा अदर सेक्टर मात्रै हरियो भएको छ, अदर सेक्टर सामान्य हरियो हो। आरएसआई ओभरसोल्ड जोनमा पुगेको थियो, त्यस कारणले यतिको हरियो हुनु स्वाभाविक कुरा भइहाल्यो। आज 38को लेभलमा आरएसआई छ, एनआरआइसी मात्रै हो यसमा हरियो भएको है, 2%ले एनआरआइसी बढ्यो। एनआरआइसीले ओभरसोल्ड जोनबाट अब अलिकति डाइभर्जेन्स देखाएको छ आरएसआईमा, अब खासै घट्दैन कि भन्ने देखिन्छ। र यही कम्पनीमा पनि तपाईँ इन्ट्री लिने हो भने चाहिँ यसको क्लोजिङ चाहिँ 758 भन्दा माथि हुन जरुरी छ है। अरू कम्पनीमा भने त्यस्तो राम्रो चाम अझै पनि छैन हैन। अब एमएसिडीलाई ख्याल गर्नुहोस्, एमएसिडीको सरी बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर विथ भोल्युम क्लोज हुन्छ भने हामी जान सक्छौँ होइन। नत्र स्ट्रङ कम्पनीहरूमा अकुमुलेसन चाहिँ तपाईँले बिस्तारै गर्न सक्नुहुन्छ। एग्रेसिभ बाईको लागि भने इन्भाइरोमेन्ट अझै पनि प्रपर देखिएको अवस्था छैन है अदर्समा। इन्भेस्टमेन्टको कुरा गरौँ, यसको पनि कुरा त्यही नै हो। आरएसआई भने ओभरसोल्ड जोनमा एकचोटि पुगेपछि थोरै डाइभर्जेन्स देखिएको अवस्था छ, तर मोमेन्टमको सुरुवात भइसकेको अवस्था छैन। आरएसआईले 98को लेभलभन्दा त्यति धेरै तल जाँदैन कि भन्ने सङ्केत भने देखाएको छ। सपोर्ट पनि यहाँनिर छ है, यो सपोर्टलाई आजको मितिसम्म रेस्पेक्ट गरेको छ। सपोर्ट ब्रेक हुन्छ भने अलिकति तलसम्मको यात्रा यसले तय गर्छ। कन्फर्मेसन कुरेर जान चाहनुहुन्छ भने तपाईँले फेरि पनि आरएसआईलाई ध्यान दिनुपर्ने हुन्छ। त्यो भनेको 102को लेभलभन्दा माथि विथ भोल्युमको क्लोजिङ कुर्नुपर्ने हुन्छ। राम्रो फन्डामेन्टल भएकामा भने बिस्तारै हामी एभरेज गर्न सक्छौँ, अकुमुलेसन गर्न सक्छौँ। जस्तो पछिल्लो समय ओभरसोल्ड जोनमा आइपुगेको निफ्रामा केही मुभ देखिन थालेको छ। एनआरएन आज केही ग्रिन भयो, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर नै सस्टेन हुन खोजिरहेको छ, जस्ट टु ट्रेड है। एनआरएन चाहिँ इन्भेस्टमेन्टको लागि निफ्रा, सिआइटी र एचआइडिसिएल हो। सिआइटीको पनि मैले पछिल्लो समय बोनस दर घट्दै गएको कुरा गरेको छु। इभन अब करेक्सन चाहिँ केही राम्रै भएको छ, यसको मूल्य समायोजनपछि अझै करेक्सन हुने हो कि भन्ने रिस्क चाहिँ रहन्छ। 2000को लेभलमा मात्रै तपाईँ जोखिम लिनुहोला। अनि त्यसै गरी अर्को सेक्टर छ इन्भेस्टमेन्ट पछि म्युचुअल फन्ड छ। म्युचुअल फन्डमा चाहिँ अब सपोर्टमा आइपुगेको छ, त्यति धेरै तल नजालान् अब म्युचुअल फन्डहरू। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ इन्सुरेन्समा चाहिँ आज एनएलआइसिएल हरियो भएको छ, अर्को चाहिँ सिएलआई हरियो भएको छ। यो बाहेक सबै कम्पनीहरू खासै बढ्न सकेनन् वा भनौँ राम्रै तरिकाले करेक्सनलाई निरन्तरता पनि दिइरहेको अवस्था छ। सूर्यज्योतिलाई, पिएमएलाई अलिकति बढी घट्नेमा परे, एसएनएलाई पनि आज 1% भन्दा बढीले घट्यो, एलआइसी 1% भन्दा बढीले। धेरै जसो कम्पनीहरू सपोर्टको नियरमा छन् है। सो अरू सेक्टरको तुलनामा कम नै घटेको मान्छु मैले यो सेक्टरलाई। कम्पनीहरू हेर्दाखेरि 1%, 0.5%को रेसियोमा घटेका छन्। अब धेरै घट्ने ठाउँ मैले नदेखेको कारणले यो सेक्टरका कम्पनीहरूलाई भने बिस्तारै अकुमुलेसन गर्न सकिन्छ है भन्ने मलाई लागेको छ। जस्तो पिएमएलाई 500को लेभलबाट सुरु गर्न सक्नुहुन्छ। सूर्यज्योति लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने 395सम्म एकचोटि आउन सक्ला, आयो भने, होइन भने यो आफैमा एउटा अकुमुलेसनको लेभल चाहिँ हो है। धेरै पटक यो लेभलहरूलाई रेस्पेक्ट गरेको छ। 424सम्म आउला बढीमा है। एसएनएलआईको कुरा गर्दा भने अलिकति तल आउँछ कि जस्तो देखियो, 574सम्म आइपुग्न सक्छ। घट्दै नघटेको चाहिँ अलिकति घट्न नमानिरहेको, बम्पर लाभांशको आशले नघटेको कम्पनी हो सिटिजन लाइफ। यसमा अझै पनि त्यति धेरै फल होला जस्तो छैन, अब चाहिँ लगभग करेक्सन सकाइहालेको हो कि जस्तो छ। तर यो कम्पनीले यदि 664 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ अलर्ट हुनुपर्छ। ट्रेडको लागि एग्रेसिभ बाई गर्ने हो भने तपाईँले 690लाई ब्रेकआउट हुन दिनुपर्छ। इक्जाम्पलको लागि केही कम्पनीको मैले विश्लेषण गरेँ। एएलआइसिएल सपोर्टमा आइपुग्यो, 700 यसको पहिलो सपोर्ट हो है। धेरै जसो कम्पनीहरू सपोर्टमा छन्। आइएमए लाइफ पनि धेरै राम्रो सपोर्टमा आइपुगेको देखिएको छ है। आइएमए लाइफ 466मा छ, 460मा त राम्रै सपोर्ट छ। एचएलआई पनि धेरै तल छ है। एसआरएलआई भयो, एचएलआई बाई गर्न मिल्ने ठाउँमा छ। एसआरएलआई पनि राम्रो बाई जोनमा आइपुगेको छ। 419.20 भनेको केही पनि भएन। यो लेभलहरूमा हामीले कित्ताहरू जोड्न फरक पर्दैन जस्तो लाग्छ। यो सेक्टरलाई हामीले ट्रेडभन्दा पनि इन्भेस्टमेन्टको लागि बिस्तारै अकुमुलेसन गर्न मिल्ने सेक्टरको रूपमा मैले बुझेको छु।
ब्याङ्कमा आज पिसिबिएल मात्रै हरियो भयो, अरू कम्पनीहरूमा गिरावटले नै निरन्तरता पायो। धेरै घट्नेमा एडिबिएल परेको छ आज 314, सायद मूल्य समायोजन भयो क्यारे यसको होइन, त्यसपछि अलिक धेरैले घटेको छ। माछापुच्छ्रे पनि अलिक धेरै प्रतिशतको आधारमा 2%ले घट्यो र 228को सपोर्टमा आउँदैछ। यतातिर तपाईँले किता जोड्न सक्नुहुन्छ। सिद्धार्थ ब्याङ्क लिमिटेड 2%ले घटेको छ, 279मा सपोर्ट छ, त्यहाँबाट तल आउँछ भने यो कम्पनीले 270सम्मको यात्रा तय गर्न सक्छ। नेपाल ब्याङ्क लिमिटेड 200, सरी नेपाल भन्न आयो, कुमारी ब्याङ्क 214तिर छ होइन। एनआइसी एसिया पनि राम्रो सपोर्ट जोनतिर आइपुगेको अवस्था छ। ब्याङ्कहरू त धेरै राम्रो जोनमा छन्, बाई गरेर लङ टर्मको लागि राख्न सक्नुहुन्छ भने यो बिस्तारै किन्ने लेभल नै हो भन्ने मेरो आफ्नो बुझाइरहेको छ है। ब्याङ्कमा चाहिँ अब प्यानिक हुने समय गइसकेको हो भन्ने लाग्छ। त्यसै गरी नन लाइफको कुरा गरौँ। नन लाइफ पनि लाइफ जस्तै लाग्छ, अहिले सपोर्ट भने ब्रेक गरेर तलतिर बसेको छ। यद्यपि नजिकै अर्को सपोर्ट भएको सेक्टर हो नन लाइफ भनेको। बजार यसरी घट्दा पनि अलिक कम घटेको सेक्टर हो कि भन्ने मेरो बुझाइ छ। आज सालीको सामान्य हरियो भएको अवस्था छ। त्यसै गरी पिआरआइएन र एनएलजीमा सामान्य ग्रिन भयो भने आज धेरै घट्नेमा आरबिसिएलमा मेरो अझै पनि जानुहोस् भन्ने सुझाव रहँदैन, तर एचइआई जस्ता कम्पनी भने जुन अलिक बढी घटेका छन्, एचइआई जस्ता कम्पनी राम्रो सपोर्ट जोनमा आइपुगे, तपाईँले यिनीहरूलाई किन्नेतर्फ ध्यान दिनुपर्छ अब भन्ने लाग्छ। युनाइटेड अजोड इन्सुरेन्स पनि राम्रो सपोर्टमा आइपुगेको छ, यो कम्पनीलाई पनि तपाईँले सेलभन्दा पनि बाईको लागि हेर्नुपर्छ जस्तो लाग्छ। आइजिआई भयो, सानिमा जिआइसी भयो, यिनीहरू चाहिँ राम्रो सपोर्ट जोनमा आएका छन्, यिनीहरूलाई कित्ता जोड्ने एभरेज गर्ने लेभलमा यिनीहरू छन् भन्ने मलाई लाग्छ। एसपिआइएल भयो होइन, राम्रो कम्पनीहरू राम्रो लेभलमा हामीले किन्न पाइरहेको अवस्था देख्छु मैले नन लाइफमा पनि है त। जस्तो तपाईँले कम्पनी किनेर भनौँ न सेयर लोनको लागि प्रयोग गर्ने हो भने life, non life, banking sector र विकास ब्याङ्कको फन्डामेन्टल राम्रो जो बढेका छैनन् ती कम्पनीहरू बेटर हुन सक्छन् है। त्यसै गरी नन लाइफ पछि हामी होटलमा जाउँ। होटलमा पनि कन्फर्मेसन कुरेर मात्रै जानु बेटर हुन्छ। यो पनि अलिकति ओभर भ्यालुड सेक्टर हो भनेको छु मैले। फाइनेन्समा तपाईँलाई केही समय अगाडि धेरै नै अलर्ट गराएको हो। होटलमा पनि, होटलको पनि घट्ने क्रम रोकिएको छैन। अब जाने हो भने तपाईँ कमसेकम 6346को लेभललाई ब्रेकआउट हुन दिनुहोस्, होइन भने यो सेक्टरले पनि फेरि यो तल्लो सपोर्टतिर आउँदै गरेको सम्भावना बढी देखिएको छ। केडिएल आज 3%ले घट्यो। अझ फाइनेन्सको जस्तो ठुलो फल भएको छैन, भयो भने त्यो नहोला भन्न सकिँदैन कि यो सपोर्ट भत्कियो भने स्वाट्टै तल आउँछन्। अहिले सपोर्टमा छन् सबै। अब यहीँबाट रेस्पेक्ट गरेर विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने चाहिँ जान सकिन्छ। यो सपोर्टलाई ब्रेक गर्छ भने अझ फल हुनसक्छ। त्यसका होटलमा पनि हामी अझै वेट एन्ड सीमा बस्दा राम्रो होला भन्ने सुझाव रहन्छ मेरो त। माइक्रो फाइनेन्सको कुरा छ। माइक्रो फाइनेन्स भने मैले तपाईँलाई भनेको छु कि एडीबाट हेर्दाखेरि अकुमुलेसन देखिएको एक मात्र सेक्टर छ अहिले पछिल्लो समयमा माइक्रो फाइनेन्स है। तपाईँ आज पनि मूल्य घटे पनि एडीबाट भने अकुमुलेसनै देखिएको छ। बोलिङ्गरको मिड ब्यान्ड तोड्थ्यो भने गजब हुन्थ्यो, आज त्यो हुन सकेन है। पर्सेन्टेजको आधारमा त अलिकति कम नै घटेको मान्नुपर्छ अरू सेक्टरको कम्पेरिजनमा। केही कम्पनीहरूमा मोमेन्टम जारी छ, चलिरहेको छ। यो सेक्टर पनि हाइड्रो पावर जस्तै एकाध कम्पनीहरू चलिरहने सेक्टर हो। राम्रो बढेका बुक गर्ने, कम बढेका तलै रहेका उस्तै कम्पनीमा सिफ्ट हुने, त्यो स्ट्राटेजी अब माइक्रो फाइनेन्समा लिन मिल्छ। लङ टर्मको लागि पनि राम्रो बोनस पाकेर बसेका, बोनस दिँदै गरेका कम्पनीलाई हेर्न मिल्छ भन्ने चाहिँ सुझाव छ मेरो माइक्रो फाइनेन्समा। अनि तीव्र गतिले माथि बढेर टुप्पो टुप्पोतिर पुगेकाहरूमा भने तपाईँ अलर्ट हुनुपर्छ यो सेक्टरमा पनि। म्यानुफ्याक्चरको कुरा छ, म्यानुफ्याक्चरमा मोमेन्टम छैन, लामो समयदेखि यही लेभलमा छ। तपाईँ त्यस्तो धेरै एग्रेसिभ बाई गर्ने भन्दा पनि माथि पर्नुभएका साथीहरूले बिस्तारै एभरेज गर्ने खालको सेक्टरको रूपमा बुझेको छु मैले। यो एग्रेसिभ बाईको लागि भने सेन्टिमेन्ट देखिँदैन, विथ भोल्युम ब्रेकआउट नहुँदासम्म वेट एन्ड सी गर्दा हुन्छ। बोलिङ्गर ब्यान्ड अक्सर कम्पनीहरूको यो सेक्टरमा खुम्चिएर साँगुरो भएको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाट अथवा भनौँ मिडल ब्यान्डलाई विथ भोल्युम ब्रेक गर्यो भने यो सेक्टरमा राम्रो मोमेन्टम आउला। तर तपाईँले के ख्याल गर्नु पर्यो भने जस्तो योभन्दा धेरै पटक यो सेक्टरका कम्पनीहरूले मिडल ब्यान्डलाई तोडेका छन् कि तर पनि मोमेन्टम आएको छैन। जस्तो सर्वोत्तमले पनि धेरै पटक तोड्यो, त्यस कारणले पनि पछिल्लो समय बनाएको हाइलाइट तोड्ने प्रतीक्षा गर्नु राम्रो हुन्छ। जस्तो 476लाई विथ भोल्युम तोड्यो भने बल्ल जाने। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड अलिकति तल छ 700तिर है, 716मा छ है। हामीले चाहिँ 750लाई भोल्युमसहित तोड्यो भने जाँदा राम्रो होला। एउटा इक्जाम्पल मात्रै दिएँ, सबै सेक्टर सबै कम्पनीमा तपाईँले त्यो स्ट्राटेजी लिन सक्नुहुन्छ यो सेक्टरमा। जस्तो जिसिआइएलको कुरा गर्दाखेरि पछिल्लो समय यसले कुन हाई बनाएको छ, 522 छ। 522लाई भोल्युमसहित तोड्यो भने जाने, नत्र वेट एन्ड सीमा बस्ने भन्न खोजेको है त। ट्रेड गर्ने साथीहरूले अब बिस्तारै अकुमुलेसन गरेर लङ टर्मको लागि छोड्छु भन्दाखेरि भन्नुहुन्छ भने यो ओके बाई जोनमा छ है। म्यानुफ्याक्चरका अक्सर कम्पनीहरू शिवम सामान्य हरियो भएको छ, अरूमा चाहिँ खासै केही पनि छैन आज।
एनएलओ त अब किन्नै पाइँदैन, यसको विश्लेषण गरेर अर्थ पनि भएन। हाइड्रो पावर सेक्टरको कुरा गर्दा मैले हाइड्रो पावरमा चाहिँ अलिकति सम्भाव्यता तल आउने छ भन्ने कुरा गरेको थिएँ। अरू सेक्टर जस्तो घटेको छैन र यसको घट्न बाँकी छ, यो घट्न सक्छ भन्ने कुरा थियो र केही समय वेट गर्दा राम्रो हुन्छ भन्ने कुरा थियो होइन। सो त्यही हिसाबले चाहिँ हाइड्रो पावरले गिरावटलाई निरन्तरता दिइरहेको छ। सपोर्ट अलिकति तल भएको कारणले पनि कन्फर्मेसन नआउँदासम्म अथवा बोलिङ्गरलाई विथ भोल्युम नतोडासम्म हाइड्रो पावरमा नजाँदा राम्रो होला, अथवा जानुहुन्छ भने पनि एग्रेसिभ बाई नगर्दा राम्रो होला, बिस्तारै कित्ता जोड्ने र कम्पनी हेरेर यो विश्लेषण फरक हुनसक्छ। कतिपय कम्पनीमा राम्रो मोमेन्टम छ भने त्यो इन्डिभिजुअल स्टकको कुरा चाहिँ डिफ्रेन्ट हो है। जस्तो अब आरएचपिएलमा राम्रो करेक्सन छ, फर्किन खोजिरहेको छ, बोलिङ्गरको मिड ब्यान्ड यसको 454 तोड्यो भने जान पनि सकियो। एचपिपिएल पनि पहिल्यैदेखि अलि माथि माथि नै रहेर कारोबार भइरहेको छ, 380तिर केही जोखिम लिन मिल्यो होइन। न्यादीको कुरा त्यस्तै छ। अनि एमकेएससी भयो, यिनीहरू कम्पनीहरूमा तपाईँले केही एमबिजेसी भयो लगायतका कम्पनीहरूमा सामान्य केही जोखिम चाहिँ लिन मिल्छ सपोर्टमा आइसकेका कम्पनी भने। एमएचएल जस्तो माथि माथि रहेका कम्पनी, खानीखोला जस्तो जोखिमपूर्ण रहेका कम्पनीहरूमा भने प्रफिट बुकिङतर्फ नै ध्यान दिने हो भन्ने चाहिँ सुझाव रहन्छ है त। त्यसपछि अर्को सेक्टर रह्यो हाइड्रो पावर पछि विकास ब्याङ्क हो। एकदमै प्यानिक भएको अहिले पछिल्लो समयमा, प्यानिक भयो हुनुमा पनि अलिकति लो फन्डामेन्टल कम्पनीहरूसँगै अहिले पछिल्लो समय केही फन्डामेन्टल स्ट्रङ कम्पनीमा पनि गिरावट छ। त्यो चाहिँ के भन्छ त्यसलाई, अब आरएसआई ओभरसोल्ड जोनमा आइपुगेको छ। तपाईँले स्ट्रङ कम्पनीमा भने त्यति डराउनु नपर्ला। मुक्तिनाथ, जेबिबिएल, जेबिबिएल होइन, मुक्तिनाथ, जिबिबिएल, एलबिबिएल, केएसबिबिएल, साइन, त्यसपछि एमएलबिबिएल र एमडिबी, यी कम्पनीहरूमा भने तपाईँ धेरै प्यानिक नहुनुहोस्, बरु घटेको मौकामा कित्ता यिनीहरूको जोड्दा हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ है त। ट्रेडिङको कुरा गर्दा वेट एन्ड सीमा बसौँ भनेको छु। बिबिसी र एसटिसी हो। आज एसटिसी थोरै मुभ दिन खोजेको छ, बिबिसीमा भने तत्काल नगएकै राम्रो होला भन्ने मेरो सुझाव छ। एसटिसी पनि सुझाव चाहिँ नगएकै राम्रो हो, तर जानुहुन्छ भने पहिलो सपोर्ट यही हो, दोस्रो सपोर्टमा आउँछ 5000मा भने चाहिँ मजाले किन्नु होला, यति सुझाव चाहिँ रहन्छ है। आज पनि सर्वाधिक घट्ने सेक्टरको रूपमा फाइनेन्स देखिएको छ। फाइनेन्सले अब नजिकको सपोर्ट एरियामा आइपुग्यो, योभन्दा तल चाहिँ जाँदैन कि भन्ने ठुलो होप हो मेरो फाइनेन्समा है। जाने नै हो भने पनि यो लेभलबाट एउटा बाउन्स दिएर है, यो लेभलबाट एउटा बाउन्स दिएर जानुपर्ने हो है। बाउन्स दिएर अनि फर्किएर फेरि बल्ल चाहिँ तल आउला। अहिले भने यो लेभलबाट एउटा भनौँ न रियाक्सन देखिनुपर्छ फाइनेन्समा, यो सपोर्टबाट चाहिँ फाइनेन्समा एउटा रियाक्सन देखिनुपर्ने, एउटा स्विङ आउनुपर्ने भन्ने चाहिँ मेरो आफ्नो आकलन हो। घट्ने नै रहेछ भने पनि अब यहाँबाट चाहिँ यसरी गएर माथि होइन, अनि बल्ल तल यसरी आएर अलिकति यहाँ रियाक्सन देखेर तल घट्ला, घट्ने नै हो भने पनि है, घट्ने हो भने पनि कमसेकम यस्तो खालको सिनारीहरू चाहिँ यहाँ देखिन सक्छ। सो अब भोलिको दिनमा चाहिँ प्यानिक नहुनुहोस् भन्ने सुझाव हो। भोलिको दिन हेर्दा हुन्छ, आरएसआई ओभरसोल्ड जोनमा आइपुगेको छ। सो एउटा बाउन्स चाहिँ भोलि या पर्सितिर एउटा फाइनेन्समा बाउन्स आउनुपर्ने हो, कमसेकम 3174को लेभलसम्म फाइनेन्स जानुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले अब टु मच प्यानिक नबन्ने कि भन्ने चाहिँ सुझाव पनि हो। अब त्यो भनिरहँदा माथि माथि भएका कम्पनी भने अझै पनि घट्न सक्छन्, अब अरू पनि घट्दै घट्दैनन् भन्ने ग्यारेन्टी चाहिँ होइन, तर एज अ होल सेक्टर पनि एउटा राम्रो सपोर्टमा आएको कारणले प्यानिक धेरै नबनाऊ भन्ने सुझाव मात्रै हो, डिसिजन चाहिँ हजुरको रहन्छ। अब यसमा दुईटा सिनारियो हुनसक्छ, एउटा यो भइहाल्यो होइन, अर्को चाहिँ जस्तो अब यहाँबाट बाउन्स जाने, यो लेभलमा केही रियाक्सन हुने, अलिकता तल आउने, त्यसपछि फेरि यसको यात्रा माथितिर हुने, यस्तो पनि हुनसक्छ है फाइनेन्समा। यो सेक्टर चाहिँ तपाईँको जस्ट टु ट्रेड हो होइन, इन्भेस्टमेन्टको लागि होइन। यो सेक्टर चाहिँ जस्ट टु ट्रेड भनेर बुझ्नु होला। मैले पहिल्यैदेखि भनेको ओभर भ्यालुड भएको छ भन्ने कुरा माथि गरेका थियौँ। हायर यसले लोवर हाई फर्मेसन गरेको छ भन्ने कुरा हो। र फेरि पनि बाउन्स ब्याक हुँदाखेरि तपाईँ एग्रेसिभ पनि बाई गर्न सक्नुहुन्छ ट्रेडको लागि विथ स्टप लस। र फेरि पनि अलर्ट हामी कहाँनिर हुनुपर्छ भन्नुहुन्छ भने यो सेक्टरले फेरि पनि पहिला जस्तै लोवर हाई फर्मेसन गर्दै तलतिर आउँछ भने है, लोवर हाई फर्मेसन गरेर तलतिर आउँछ भने पुरै बेच्ने, घट्न थाल्यो भने फेरि अब नयाँ इन्ट्री गर्दाखेरि पनि मेरो भनाइको मतलब बुझ्नुभयो होला। जस्तो मानौ यो लेभलमा तपाईँले जोखिम लिनुभयो भने बढ्दै गयो, तर यो पुरानो हाई 3820 भन्दा तलैबाट करेक्सन सुरुवात हुन्छ भने तपाईँले आफूसँग जति फाइनेन्स रहन्छ त्यो बेला पुरै बेच्नु राम्रो हुन्छ। त्यसको ठिक विपरीत यदि यो सेक्टरले सहित यो चाहिँ यो दोस्रो हाई छ त्योभन्दा माथितिर टप लगाएर फेरि करेक्सन आउँछ भने त्यो करेक्सन सानो हुनसक्छ। त्यो हिसाबले प्लानिङ गर्नुहोला फाइनेन्समा, जस्तो ट्रेडको लागि अथवा ट्रेडरहरूको लागि फेरि फाइनेन्सले एउटा मौका ल्याइरहेको अवस्था हुनसक्छ भन्ने मलाई लाग्छ है। म चाहिँ यो सम्भावना त अब यो चाहिँ नेगेटिभ सेन्टिमेन्ट त टु मच हाबी छ फाइनेन्समा होइन, तैपनि म त्यति निराशा छैन, निराशावादी चिन्तन छैन मेरो फाइनेन्समा। त्यस कारणले मैले चाहिँ के आकलन गरेको छु भने फाइनेन्सको के हुनसक्छ भन्ने कुरामा चाहिँ फाइनेन्सको अब जस्तो यहाँबाट तल आयो होइन, यहाँबाट यसरी जाने, त्यसपछि यहाँबाट रियाक्सन देखिँदै अथवा यहाँ केही साइडवेज होला, त्यो के होला अलग छ, यहाँबाट सामान्य रियाक्सन देखिन सक्छ। अब यही रियाक्सनबाट तलतिर आयो भने पनि अलर्ट हुनु पर्यो होइन, अनि त्यसपछि यसरी रिटेस्ट गर्न यो बिचमा एकचोटि आएर माथि जान थाल्छ भने त्यो गति चाहिँ तेजी हुनसक्छ है। त्यसको ठिक विपरीत यदि यो सेक्टरले यहीँबाट मुभ दिँदै यसलाई तोडेर सिधा माथि जान्छ भने लोवर हाई फर्मेसन हुनसक्छ, त्यो 3500 को लेभलबाट तल आउन सक्छ। फरक फरक तरिकाले विश्लेषण गर्न सकिन्छ फाइनेन्स सेक्टरलाई। तर अब यहाँबाट पनि तल लाग्यो भने के हुन्छ त भन्दा फाइनेन्स त बियरिसमा गइहाल्छ त्यसपछि है, फाइनेन्सको यो बुलिस सेन्टिमेन्ट खतम हुन्छ, त्यसपछि फाइनेन्स त बियरिस भन्न मिल्यो। किन भन्दाखेरि अहिलेसम्म त यसले लोवर हाई फर्मेसन गरेको छ, लोवर लो फर्मेसन गरेको छैन हो। योभन्दा अगाडि बनेको लोलाई पनि ब्रेकडाउन दिन्छ भने त लोवर लो फर्मेसन हुन्छ, त्यसपछि डेन्जर हुन्छ, अर्थात् यो सेक्टरको लागि बुल सकिएको अवस्था देखिन्छ है। त्यस्तो होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले पनि अब भोलि पर्सिमा यो लेभल चाहिँ तोड्दैन कि भन्ने ठुलो उम्मिदमा छु। अब त्यो भनेर तोडेर फेरि फर्कियो भने, इन्टायरडेमा तोड्यो भने त्यो सामान्य कुरा हो, अथवा एक दिन मात्रै तोडेर फेरि फर्किन्छ भने त्यो फल्स ब्रेकडाउन मान्न सक्छौँ है त। फाइनेन्स धेरै घटेकोले अलिकति बढी टाइम दिएँ, यसलाई अन्यथा बुझ्नु हुँदैन साथीहरूले भन्ने लागेको छ है। अब चाहिँ हामीले बजारमा आएका केही महत्त्वपूर्ण जानकारी, केही प्रमुख कारणहरू जसबाट नेप्से फेरि 2500 कै लाइनमा आयो, अब बुधबार के होला भन्नुभएको छ। यस दिन 5 अर्ब 67 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। अन्य बाहेक सबै समूहका सूचक घटेका छन्। फाइनेन्स समूहमा सबैभन्दा बढी ह्रास देखिएको छ। विशेष गरी कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई केन्द्रीय ब्याङ्कले समस्याग्रस्त घोषणा गरेपछि नन फन्डामेन्टल कम्पनीमा लगानी गर्नेहरू निकै आत्तिएका अवस्थामा छन्, जसका कारण फाइनेन्स, विकास ब्याङ्क, हाइड्रो पावर लगायत समूहका सूचक बढी घटेका छन्। यी समूहका कमजोर कम्पनीहरू सर्किट लेभलमा घटिरहेका छन्। यसकारण पनि यसको प्रभाव समग्रमा बजारमा देखिएको। यस्तै आधारभूत रूपमा कमजोर रहेका कम्पनीहरूमा प्यानिक सेल आउँदा यसले केही मात्रामा राम्रा कम्पनी तथा समूहतर्फ पनि केही असर गरेको देखिन्छ, किनभने समग्र बजारको माहौल नै घट्दो प्रवृत्तिमा देखिएको छ। जानकारहरूका अनुसार लगानीकर्ताहरू बिस्तारै सबल वित्तीय सूचक भएका अर्थात् फन्डामेन्टल कम्पनीतिर सिफ्ट हुन खोज्दैछन्। यसकारण पनि उनीहरूलाई कमजोर कम्पनी बिक्री गरेर तुलनात्मक रूपमा अब्बल कम्पनी, सबल कम्पनीहरू किन्नुपर्ने हुन्छ। तर घट्दो क्रमको असर भने समग्र बजार र सूचकमा परिरहेको देखिन्छ। यता बजार घट्न थालेपछि आम लगानीकर्ता थप त्रसित हुने गर्छन्, जसका कारण आत्तिएर बिक्री गर्ने प्रवृत्ति पनि थप बढ्न जान्छ। यस्तो बेला धेरैजसो लगानीकर्ताको मनोबल कमजोर बन्छ, जसले गर्दा बजारमा थप प्यानिक सेल आउँछ। अहिले बजार फराकिलो अङ्कले घट्नुमा यो पनि अर्को कारक हो। यसैगरी नेप्से लामो समयदेखि 2780 भन्दा माथि जान सकेको छैन। यो रेखालाई पार गर्न नसकेपछि बजार पटक पटक तलतिर झरिरहेको छ। माथि जान नसकेपछि घट्ने आकलन गर्दै ट्रेडरहरूले थप सेलिङ प्रेसर बढाइदिन्छन्। यसले गर्दा यसले समग्र बजारमा थप दबाब बढ्न जान्छ। अहिले नेप्से सूचकमा ठूलो अङ्कको गिरावट आउनुमा यो पनि अर्को एउटा प्रमुख कारक बनेको छ। यो ट्रेडरहरूको विश्लेषणले खासै ठुलो अन्तर पार्छ जस्तो मलाई लाग्दैन, किनभने यो चाहिँ अपरेटरकै हातमा हुन्छ होइन। अपरेटरहरूले चाहिँ प्रायः जसो टेक्निकल विश्लेषण गर्दैनन्, किनभने उनीहरू नै मार्केट मेकर हुन्। मार्केट मेकरले चाहिँ कसरी टेक्निकल विश्लेषण गर्छ? उनीहरूले त सिधा अब हामीले के गर्ने भन्ने प्लान गर्छन् मेकरहरूले। हामीले हो मात्रै हो चाहिँ उनीहरूको प्लानिङ हेरेर अथवा उनीहरूको साइकोलोजी हेरेर विश्लेषण गर्ने होइन ट्रेडरहरूले। त्यस कारण मैले टोटल्ली चाहिँ टेक्निकल पाटो मात्रै हेर्दिनँ होइन, अर्थात् एब्सोल्युटली टेक्निकल पाटो हेरेर मात्रै डिसिजन लिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामीले टेक्नो फन्डा एनालाइसिस गर्नुपर्छ कि फन्डामेन्टल, टेक्निकल, अझ पोलिटिकल इस्यु पनि होइन, देशको राजनीतिक आर्थिक अवस्थाका कुराहरू पनि विश्लेषण गरेर मात्रै डिसिजन लिनुपर्छ जस्तो लाग्छ। यसअघि लामो समय नेप्से घट्यो, त्यत्तिकै समय साइडवेजमा पनि रह्यो। यसकारण तत्काल बजार माथि गइहाल्छ भन्नेमा आम लगानीकर्ता विश्वस्त हुन सकेको देखिँदैन। यता पुसको पनि आधा समय सकिएको अवस्था छ। अधिकांश कम्पनीले साधारण सभा गरिरहेका छन्। धेरैको पुस बुक क्लोजको सूचना आइरहेको छ। अब पुस मसान्तसम्ममा अधिकांश कम्पनीले साधारण सभा सम्पन्न गर्दैछन्। साधारण सभा सम्पन्न भएको केही समयपछि सूचीकृत कम्पनीहरूको धमाधम लाभांश शेयरधनीको खातामा पठाउन सुरु हुनेछ। यसैगरी लामो समयसम्म बजार घट्दा भाउ सस्तो भइसकेको छ। त्यसो त लामो समयदेखि हाम्रो बजारमा फन्डामेन्टल भन्दा पनि कम पुँजी भएका कम्पनीमा कारोबारीहरू लागे। यसबाट जोखिम समेत सोही अनुसार बढ्न गयो। यसकारण अहिले आत्तिएर बिक्री गर्नेहरू धेरै भएका हुन्। तर अहिले पनि तुलनात्मक रूपमा सबल र संस्थाको सुशासन राम्रो भएका कम्पनीहरूको शेयर भाव भने निकै कम छ। यता वित्तीय प्रणालीमा भने अधिक तरलताको अवस्था छ। पुस दोस्रो साता सकिँदासम्म पनि ब्याङ्कहरूले खासै कर्जा प्रवाह गर्न सकेको अवस्था छैन। ब्याजदर पनि निरन्तर घटिरहेको छ। यद्यपि आम लगानीकर्ताले भने सबल वित्तीय सूचक भएका, लगातार लाभांश दिएको वा दिन सक्ने, संस्थागत सुशासन अब्बल रहेका कम्पनीहरूमा सकेसम्म लामो समय होल्ड गर्ने गरी लगानी गर्न अनुभवीहरूले सुझाव दिने गरेका छन् भनेको छ। मैले चाहिँ मार्केटमा ट्रेन्ड अनुसार पनि कारोबार गर्नुपर्छ भन्ने थप्ने गर्छु। आजको बजारबारे विभिन्न व्यक्तिहरूको धारणा बीचसालाबाट जोडौँ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, केही कमजोर कम्पनीबाट ठुला खेलाडी पछि हट्दा आज बजारमा गिरावट आएको छ। यो भनेको बजार घटाएर आन्दोलनमा मान्छे ल्याउने प्रपञ्च पनि हुन सक्छ। यद्यपि रिस्क रिवार्ड मार्फत बजारलाई हेर्ने हो भने बजारमा कम जोखिम र बढी प्रतिफल हुने देखिन्छ। ब्याङ्किङ र नेप्से दुवैमा अन्तिम करेक्सन हुँदै गरेका देखिन्छन्। त्यसैले बजार लगभग करेक्सनको अन्तिम चरणमा आएको थापाले दावी गरेका छन्। अर्का बजार जानकार दामोदर गजुरेलले कर्णाली डेभलपमेन्ट ब्याङ्कको केसले अन्य ब्याङ्कको रिपोर्टमा शङ्का गर्दा बजार घटेको बताए। संसदीय समितिमा जलविद्युत कम्पनीको लकिङ अवधि खुलाउने विषयमा चर्चा चल्नु, नन फन्डामेन्टल कम्पनीबाट लगानीकर्ता निस्किने प्रयास गर्नु जस्ता विषयले आज बजार ओह्रालो लागेको छ। यद्यपि आज अन्तिम प्रहरमा बजार सम्हालिन खोजेको छ। यसले बजार 2500 बिन्दुभन्दा तल जाँदैन भन्न सकिन्छ उनले भने। अब लगभग बजारका जानकारीहरू यति नै हुन्। अब फ्लोर सिट हेरौँ। फ्लोर सिट हेर्दाखेरि चाहिँ आज बाई सेलको अवस्थामा चाहिँ टप 10 मध्ये टप 4 है, अगाडिका टप 10 टप 4 ब्रोकरले चाहिँ बाई बढी गरेको देखिएको छ। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ आज डिसेम्बर 31 तारिकको दिन 58, 65, 34 र 45, यसले बजारको क्रमशः 11, 7, 7 र 6% बजार हिस्सा ओगटे, अर्थात् बजारको अधिकतम हिस्सा ओगट्ने कम्पनीहरूबाट आज बाई भोल्युम नै बढी भएको देखिन्छ है। अनि त्यसपछि यता पाँचवटा ब्रोकर है, टप 10 मध्ये टप 5बाट चाहिँ टप 4 प्लस 1 गरेर 5बाट चाहिँ अकुमुलेसन बढी अथवा बाई भोल्युम बढी छ भनेपछि आज सेलभन्दा बाई भोल्युम अलिकति बढी गरेको देखिएको छ समग्रमा हेर्दाखेरि चाहिँ हैन। अब सेक्टर वाइज आउटलुक हेर्दाखेरि चाहिँ आजको दिनमा तपाईँ हेर्न सक्नुहुन्छ आजको टप 3 सेक्टरको रूपमा सेक्टर बुलिसनेस वेटेज अफ ब्रोकरको आधारमा चाहिँ टप 3मा हाइड्रो पावर, फाइनेन्स र माइक्रो फाइनेन्स देखियो भने सेक्टर बियरनेस वेटेज अफ ब्रोकरको आधारमा चाहिँ हाइड्रो पावर, फाइनेन्स र ब्याङ्किङ सेक्टर क्रमशः टप 3मा देखिएको छ। अनि आज टप ब्रोकरबाट बाई सेलको अवस्था हेर्दाखेरि चाहिँ जस्तो 58ले आज टप बाईमा चाहिँ अगाडि हेर्नुहुन्छ भने ब्याङ्किङलाई राखेको छ, बढी ब्याङ्क किनेको छ, त्यसपछि दोस्रोमा हाइड्रो पावर, तेस्रोमा इन्भेस्टमेन्ट छ। सेलमा चाहिँ हाइड्रो पावर बढी छ, म्यानुफ्याक्चर अनि फाइनेन्स तेस्रोमा छ। त्यसै 76बाट फाइनेन्सको टप बाई छ, ब्याङ्किङको टप सेल छ। 57बाट फाइनेन्सको टप बाई छ, ब्याङ्किङको टप सेल छ। 49बाट हाइड्रो पावरको टप बाई छ, ब्याङ्किङको टप सेल छ। त्यसै गरी 6 नम्बरबाट अदर्सको टप बाई छ, ब्याङ्किङको टप सेल छ हैन। 17बाट फाइनेन्सको टप बाई छ, म्यानुफ्याक्चरको टप सेल छ। 48ले टप बाईमा डेभलपमेन्ट ब्याङ्क राख्यो, ब्याङ्किङ सेक्टर टप सेल गरेको देखिन्छ। यस्तो छ अवस्था हेर्दाखेरि समग्रमा। अनि त्यसै गरेर अब अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि एकचोटि हेरौँ। 65 नम्बरबाट सुरु गरौँ। अकुमुलेसनमा SMHL, PSCL, NLG, MHCL, HHL, SHL, BFC, MEL, Radhi र एनएमबीको देखिन्छ। त्यसै गरी 58बाट Prabhu, RSPL, NRN, MKHL, NFS, JFL, SKBBL, Shivam, एनआइएमबीको promoters SNLI देखिन्छ। त्यसै गरी 59बाट Prabhu, NRN, CHDC, SIFC, NBL, AKPL, CYCL, SKBBL, JFL र एचडिएसपिसी। 38बाट Prabhu, JFL, NABBC, NFS, USHEC, BFC, Shivam, SKBBL, MLBSL र एसएफसिएल। 34बाट NLG, Prabhu, HBPL, JFL, NFS, RFPL, SLBSL, NRN, त्यसै गरी एसएफसिएलको छ। 56बाट प्रफेल, पिएससिएल, इएचपिएल, न्यादी, एमबिएल, सोना, एसएमजेसी, एसपिडिएल, इडिबिएल, एनएफएस देखिन्छ। 45बाट CHDC, NFS, HDL, JFL, HBPL, IHL, SGIC, Profel, NLIC र एमइएचएलको छ। त्यही गरी 57बाट SFCL, BFC, HRL, NFS, JFL, VLUCL, SFCL, NIMB, MLBSL र साइनको छ। त्यसै गरी 49बाट CFCL, SKBBL, NIC Asia, GHL, NFS, SBI, HDL, JFL, HHL र प्रफेलको देखिन्छ भने 42बाट NFS, SHPC, BFC, RH, GCL, ML, BSL, JFL, NRN, CZBILP, Prabhu र एकेपिएल को बाई बढी देखियो। डिस्ट्रिब्युसन हुनेमा 65 नम्बर बढी छ, अगाडि देखियो। एसएमएचएल, पिएससिएल, प्रभु, राधी, रिडी, एमइएल, भिएलयुसिएल, इडिबिएल, एचएचएल र आरएचपिएलको देखिन्छ। आरएफपिएल त्यसरी 17बाट बिएनटी, एनआइसिएसिएल, एलबिबिएल, राधी, सिवाइसिएल, केएसबिबिएल, एसएचएल, एनएफएस, एचएचएल र एनएमएलबिबिएल। त्यसै गरी 55बाट NLG, MEL, CHCL, SAPDBL, sign, MDB, NFS, Joshi, Prabhu र एसएचएल छ। 56बाट प्रभु, प्रफेल, पिएससिएल, जिएफसिएल, एकेजेसिएल, सोना, एसएचपिसी, एसएमजेसी, एसएचएल र एनएफएस रहेको छ। 58बाट युएसएचएल, त्यसै गरी S Shivam, NFS, NRN, GFCL, RLFL, Prabhu, GLBSL, SFCL र डोर्दी छ। 49बाट Prabhu, NFS, NRN, CHDC, MBL, BFC, JFL, SFCL, Sahas र युएनएसपिएल छ। 57बाट Prabhu, NFS, KBL, PFL, Profel, BFC, JFL, MHCL, AHPC, RLFL देखिन्छ। 42बाट RLFL, Prabhu, CFCL, SFCL, NFS, EDBL, NLG, NRN, Profel र एनएचपिसी छ। त्यसै गरी 45बाट NRN, NFS, BFC, Prabhu, HRL, SADBL, KKSC, MKSC, MFIL र एकेजेसिएल छ। त्यसै गरी 34बाट प्रभु, आरएचजिसिएल, एसपिआइएल, एसपिएचएल, त्यसै गरी एचडिएचपिसी, बिएफसी, एसएडिबिएल, जेएफएल, एसएफसिएल, एनआइसिएसिआर र एसबिबिएलको देखिन्छ डिस्ट्रिब्युसन। अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त। अब भोलिका दिनमा कस्तो प्लानिङ हामीले गर्न सक्छौँ भनेर हेर्नुहोस्। बजारमा एक किसिमको भन्ने हो भने चाहिँ निकै ठुलो करेक्सन भइसकेको अवस्था छ। त्यसकारण अब धेरै प्यानिक हुने भन्दा पनि स्ट्राटेजी बनाउने र नयाँ इन्ट्रीको लागि सोच्ने बेला हुन थाल्यो भन्ने मलाई लाग्छ। किन भन्दा अब यता पौष मसान्तरको सेलिङ प्रेसर पनि सकिने बेला हुन थालिसकेको छ। 20-25सम्म त केही रहला, तर पनि सम्भाव्यताको कुरा गर्दा अब त्यति घट्दैन कि भन्ने सम्भावना हो। अब घट्दै घट्दैन भनेर चाहिँ ठोकुवाका साथ भन्न सकिँदैन। एउटा माइनर ट्रेन्ड लाइन खिचेर पनि हामी हेरेर थप डिसिजनको लागि एउटा पाटो बनाउन सक्छौँ यहाँनिर है। नयाँ इन्ट्रीको लागि एउटा यो सानो तपाईँले ट्रेन्ड लाइन खिचेर अनि अब यो ट्रेन्ड लाइनभन्दा माथि गयो भने एग्रेसिभ बाई गर्छु, नत्र भने वेट गर्छु भन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले 2618 जति हेर्न सक्नुभयो होइन। अब एग्रेसिभ बाईको लागि 2618, अनि तल्लो जुन होप गर्ने लेभल भनेको लगभग 2540-50 को लेभल एउटा एकदमै उम्मिदको लेभल छ। I mean कि मलाई के लाग्छ भने बजार फर्किने हो भने अब यही लेभलबाट भोलि या पर्सिमा बजार फर्किनुपर्छ है। आफैमा एकदम राम्रो सपोर्ट एरियामा बजार आइपुगेको छ। यता तपाईँ हेर्न सक्नुहुन्छ आज 1 आवरको चार्टमा चाहिँ अन्तिम आवरमा राम्रै बाई भएको छ र बुलिस क्यान्डल फर्मेसन भएको छ। मैले हजुरहरूलाई चाहिँ के जानकारी गराएको थिएँ भने अस्तिको जहाँसम्म मार्केट अपडेटमा तपाईँलाई भनेको थिएँ, 1 घन्टाको चार्ट लगाउँदाखेरि यो ब्रेकआउट दिन सक्यो भने चाहिँ जाने, नत्र भने नजाने अथवा भएको पनि केही जोखिम व्यवस्थापन गर्ने बारेमा सोच्नुपर्छ भनेर भनेको थिएँ। र तपाईँले त्यो चार्ट लगाएर हेर्नुभएको भए आज फर्स्ट आवरमै तपाईँले केही सेल गर्ने प्लानिङ गर्न सक्नुहुन्थ्यो र अलिक तल नै आयो होइन। हामीले त्यो प्लानिङमा तपाईँ बसेको भए 2624 मुनि बजार लाग्दा बित्तिकै अथवा 1 घन्टाको क्यान्डलले तलतिर क्लोजिङ दिँदा बित्तिकै तपाईँले त्यो प्लानिङ गर्न सक्नुहुन्थ्यो होइन। एकदम सर्ट टर्म ट्रेडरहरूको लागि, लङ टर्मको कुरा त अब अलग भइहाल्यो। अब यो ट्रेन्ड लाइनलाई पनि खिचेर हेर्छौँ भने 2520 मा फेरि अर्को सपोर्ट देखिन्छ होइन। अनि यो लगभग लगभग 2550तिर जुन एउटा सपोर्ट छ नि त्यही सपोर्टलाई नै आजको दिनमा रेस्पेक्ट भएर अन्तिम आवरमा केही बाई भएको देखिन्छ। अब भोलिको दिनमा प्लानिङ के गर्ने त, अब तपाईँ कन्फर्मेसन कुर्ने हो भने चाहिँ तपाईँ अलिकति माथि हामीले जुन एउटा ट्रेन्ड लाइन हेऱ्यौँ होइन, 2618 भन्दा माथि भोल्युमसहितको क्लोजिङ कुर्दा राम्रो होला है। लगभग 2576 भनेपछि 2618 भन्दा माथि भोल्युमसहित क्लोज भयो भने अझै माथि सर्नुहुन्छ भने 2640 सबैभन्दा राम्रो कन्फर्मेसन पोइन्ट होला है, कन्फर्मेसन कुर्ने साथीहरूले। तर बिस्तारै एकुमुलेसन गर्नेहरूले चाहिँ अब यही लेभलमा कतिपय कम्पनीहरू पनि राम्रो सपोर्ट रेन्जमा आइपुगेका छन्। र जुन सेक्टर अब यो तपाईँको एनपिएल अत्यधिक भएका कम्पनीमा त फेरि पनि म जानुस् भन्दिनँ जतिसुकै घटे पनि होइन, तर तिनको बहानामा जो अरू कम्पनी घटिरहेका छन्, जस्तो फाइनेन्सकै कुरा गर्दाखेरि पनि कतिपय कम्पनीहरूको एनपिएल धेरै छ अथवा वित्तीय अवस्था कमजोर छ र त्यो सँगसँगै त्यही बहानामा अरू पनि जुन राम्रा कम्पनीहरू पनि केही फन्डामेन्टलले सपोर्ट गरेका कम्पनी पनि घटिरहेका छन्, तिनीहरूलाई पनि तपाईँले यो मौकामा क्याच गर्दा राम्रो हुन्छ भन्छु। यद्यपि तिनीहरूको तुलनामा कम घटेका छन्, जस्तो एमएफआइएल मैले केही हदसम्म राम्रो छ फन्डामेन्टल भनेको थिएँ हो, तपाईँ हेर्न सक्नुहुन्छ यो कमै घटेको छ, अहिलेको तुलनामा 3%ले घटेको छ है। नेगेटिभ सर्किटै त हानेको अवस्था छैन, राम्रो सपोर्ट रेन्जमा पनि आइपुगेको छ। एउटा इक्जाम्पल मात्रै दिएको, यसलाई तपाईँले किनिहाल्नुहोस् भन्न खोजेको चाहिँ होइन है फेरि पनि। त्यसै गरी अर्को छ तपाईँको आइसिएफसी लगायतका कम्पनीहरू फाइनेन्समा केही राम्रा छन्, जसको एनपिएल 5 भन्दा तल भएको छ भने अझै राम्रो। त्यस्ता कम्पनी खोजेर तपाईँले अब धेरै प्यानिक नबन्ने कि भन्ने सुझाव हो। उसो त यो पौषको 25 बढीमा 25 है सम्म केही सेलिङ चाहिँ यस्तै तरिकाले अलिकति बढिहाल्यो भने पनि केही सेलिङ आउने सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। यो पुस मसान्तरमा सेटलमेन्टको लागि पनि यस्तो हुने गर्छ। बजारले 2500 भन्दा तल जाँदैन कि भन्ने एकदमै होपफुल छु म चाहिँ होइन। त्यो माथिबाटै रियाक्सनहरू देखिएर फर्किन्छ भन्ने लागेको छ। तर पनि अब हामीले एकदमै बलियो सपोर्ट अथवा भनौँ यो बुलकै एउटा उम्मिदको लेभल भनेको फेरि 2442लाई मान्नुपर्छ। किन भन्दा त्योभन्दा तल लाग्यो भने चाहिँ यो बुल नै खतम हुन्छ है, अर्थात् बुल होइन भन्ने मान्यतातर्फ बजार लाग्छ र त्यो हुन चाहिँ हुन्छ अहिलेको अवस्थामा भन्ने लाग्दैन। किन भन्दाखेरि अब बजारमा यस्तो तरलता छ्यालब्याल छ होइन, लिक्विडिटीको अवस्था यस्तो छ, अनि रेमिट्यान्सको भित्रिदो अवस्था राम्रै छ, सबै कुराहरू त फन्डामेन्टल कुरा त्यस्तो नराम्रो केही पनि देख्दिनँ जसले बजारलाई बियरिसमा लैजाओस् होइन। त्यस कारणले पनि आशावादी हुन सक्ने ठाउँ भएको कारणले माथि पर्नुभएका स्टकहरूलाई अब बिस्तारै एभरेज गर्ने लेभलमा हामी छौँ भन्ने चाहिँ निष्कर्ष हो मेरो त है। ट्रेडको लागि चाहिँ कन्फर्मेसन कुर्न सक्नुहुन्छ, एभरेजको लागि तपाईँ सुवर्ण अवसरमा अहिले हुनुहुन्छ भन्ने मेरो सुझाव हो। उसो त मार्केट जहिले पनि जोखिमको क्षेत्र हो, डिसिजन भने तपाईँ आफै लिनुहोला भन्दै भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।